नेपाल सरकारद्वारा ईरान र इजरायलको भ्रमण नगर्न आग्रह। नेपाल सरकारले हाल मध्यपूर्व क्षेत्रमा बढ्दो तनावलाई ध्यानमा राख्दै नेपाली नागरिकलाई केही समयका लागि इजरायल र ईरान यात्रा नगर्न आग्रह गरेको छ। नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको सुरक्षा परामर्शमा अवस्था सामान्य नभएसम्म ती देशतर्फको यात्रा स्थगित गर्न सुझाव दिएको छ। मन्त्रालयको अनुसार मध्यपूर्व क्षेत्रमा विकसित भइरहेका घटनाक्रमलाई सरकारले नजिकबाट अनुगमन गरिरहेको छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै नेपाली नागरिकलाई सुरक्षित रहन र अनावश्यक यात्रा नगर्न अनुरोध गरिएको छ। अहिले इजरायल र इरानमा बसोबास गरिरहेका नेपालीहरूलाई पनि उच्च सतर्कता अपनाउन भनिएको छ। सुरक्षा परामर्शमा स्थानीय सरकार तथा सम्बन्धित निकायले जारी गरेको सुरक्षा निर्देशनहरू कडाइका साथ पालना गर्न आग्रह गरिएको छ। आवश्यक नभएसम्म बाहिर ननिस्कन, सुरक्षित स्थानमा बस्न र आफू रहेको स्थानको नेपाली समुदायसँग नियमित सम्पर्कमा रहन पनि सुझाव दिएको छ। त्यस्तै सम्बन्धित निकायको अनुमति बिना यात्रा नगर्न र परिस्थितिबारे अद्यावधिक जानकारी लिइरहन पनि मन्त्रालयले आग्रह गरेको छ। सरकारले परिस्थितिको निरन्तर निगरानी गरिरहेको र आवश्यक परे थप सूचना जारी गर्ने जानकारी दिएको छ।